Thank you.
Welcome होइन नि,
होइन, thank you नै हो।
मजा पनि लाग्यो होइन। कम्फर्ट त अब
ऊ आएपछि त अब त्यो रोमान्स गर्ने, हेर्ने, घुम्ने,
टिकटक सार्दै जाँदाखेरि ठ्याक्क भेटिने कि नहेरौँ भन्दा पनि देखिन्थ्यो कि। अरू बेला त नर्मल्ली एउटै मात्रै हो, किनकि टाइम पनि हुँदैन। अब तिजमा चाहिँ 4-5 वटासम्म दिनमा। अलिक कम नाच्यो भने चाहिँ कता कता दुख्या हो कि जस्तो हुन्छ।
एक्सर्साइज भयो। मेरो यहाँ ढाडै देखिसक्यो गर्दा पुरा ब्याक पेन भइरहेछ।
बेलुका दुख्छ त मजाले। त्यस्तो फरक पनि त होइन, म यहाँ क्यामेरा अगाडि बसेर अब ऊ त गर्दिनँ होइन, जस्तो त्यो त भन्नु पऱ्यो नि, गीत त्यस्तो पनि होइन।
यति धेरै फेमस हुनुहुन्छ र पनि फिल गर्नु भएको छैन।
फेमस फेरि हो
यत्रो धेरै हिट गीतहरू दिएछ होइन।
किन
यो के हो यो सब
बिचमा आएर डिस्टर्ब गर्छ नि त।
बिच बिचमा।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना र रमाइलो छ परिवार चाहिँ यति बेला उपस्थित भएका छौँ एकदमै घना जङ्गलमा। र घना जङ्गलमा चाहिँ आज के हुँदैछ, एकदमै ब्युटिफुल कपाल मेरो साथमा हुनुहुन्छ। आज मेरो साथमा हुनुहुन्छ ब्युटिफुल मोडल, तपाईँहरूले अति नै मन पराइदिनु भएको, अति नै चिटिक्क भएर बस्नु भएको छ। यो जाडो जाडो मौसम, चिसो चिसो मौसम छ होइन, र पनि अलिकति हुन्छ नि हटहट भएर बस्नु भएको छ। र साथमा चाहिँ एकदमै ह्यान्डसम टिकटक स्टार विनोद श्रेष्ठ र करिश्मा ढकाल हुनुहुन्छ। आउनुहोस् रमाइलो छमा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you, thank you.
Thank you. Welcome होइन नि,
के
होइन, thank you नै हो,
thank you, thank you, thank you.
के बोल्छ?
thank you नै हो, welcome होइन।
चेन लगाउने, thank you
मैले स्वागत गरेँ नि त, के फरक पर्छ? सन्चै हुनुहुन्छ?
एकदम। हजुरलाई कस्तो छ?
मलाई नि एकदम सन्चै छ। अनि एक्लै एक्लै चिया खाइराख्नु भएको छ हाम्रो विनोदजीलाई खै त?
अलिकति बिजी हुनुहुन्थ्यो अघि, उहाँ टेकमा हुनुहुन्थ्यो, त्यही भएर मैले चिया खाएँ।
मेरो अघि सुट चलिरहेको थियो, त्यही भएर।
अब एकछिनमा हेरेर चित्त बुझाउने
कस्तो सिरियसली भन्यो भने चाहिँ यो जोडी अति नै राम्रो देखिएको छ, रियलमा पनि र भिडियोमा पनि। हेरिरहेको थिएँ नि त अघि,
हो र?
भिडियोमा मात्रै भन है, रियलमा भन्नु मिल्दैन।
रियलमा त भन्न मिल्दैन।
रियलमा मेरो बुढीसँगै मेरो ठिक छ, हाम्रो रियल लाइफ मात्रै, not real.
अलरेडी प्याक्ड।
कतिको कम्फर्टेबल भयो उहाँसँग डान्स गर्ने चाहिँ तपाईँ?
एकदम एकदम मजा पनि लाग्यो होइन। कम्फर्ट त अब टिकटकबाट अब एकदमै सजिलो गरी गर्ने टिकटकमा पनि उहाँले के भन्नुहुन्थ्यो भने अलिकति गाह्रो चाहिँ भयो है, टिकटक जस्तो नहुने रहेछ चाहिँ भन्नुभयो, तर एकदमै मलाई चाहिँ कम्फर्ट फिल भयो।
कतिको हुन्छ नि सुरुमा त क्यामेरामा फेस गर्नु पनि अलिकति नर्भस नै हुन्छ होइन, कतिको नर्भस हुनुभएको थियो तपाईँ चाहिँ?
मैले भने नि क्यामेरा देखेर मलाई नर्भस चाहिँ लागेन होइन, करिश्मा देखेर पनि लागेन, उसँग कोअर्डिनेसन पनि राम्रो थियो। मलाई त्यही अलिकति स्टेपहरू हल्का गर्ने बेलामा अलिकति हल्का बिर्सेर त्यस्तो चाहिँ भयो होइन।
हजुरले सिकाउनु भएन?
सिकाएँ कति कुराहरू।
होइन, ऊ आएपछि बरु म कम्फर्ट भएँ होइन। मेरो सिङ्गल टेक थियो नि जुन, त्यो बेलामा अलिक गाह्रोवाला टेक थियो कि, त्यही भएर अलिकति नर्भस भएँ। ऊ आएपछि त अब त्यो रोमान्स गर्ने, हेर्ने, घुम्ने टाइपको थियो, हल्का हल्का डान्स थियो, त्यही भएर खासै गाह्रो भएन।
रोमान्स कतिको गर्नुभयो थियो म्युजिक भिडियोमा?
अलिअलि हल्का स्लो मोसनमा अब भिडियोमा देखिन्छ।
गीत कस्तो लाग्यो विशेष गरी चाहिँ सोधिहालौँ न।
गीत पनि राम्रो छ, हल्का स्लो त छ होइन, तर मेलोडियस छ। गलबन्दीको फुर्को, पछ्यौरीको फुर्को,
पछ्यौरी अहिलेको ट्रेन्डिङ नै रहेको छ गलबन्दी र पछ्यौरीको है।
पछ्यौरी जाडो छ नि त, अब गलबन्दी पछ्यौरीको ट्रेन्ड नभए त
होइन, त्यो त गर्मीमै चलेको हो ट्रेन्ड, जाडो चाहिएन।
अब जाडो
होइन। अहिलेको चाहिँ अब तात्नेवाला छ गलबन्दी र पछ्यौरीले अबको माहौल।
टिकटकमा कतिको हेर्नुहुन्थ्यो विनोदजीलाई?
मैले यस्तो अब प्रायः देखिरहने मान्छेलाई होइन खासै याद त नगर्ने, त्यही पनि यसरी हामीले टिकटक सार्दै जाँदाखेरि ठ्याक्क भेटिने कि नहेरौँ भन्दा पनि देखिन्थ्यो कि।
त्यस्तो हेर्नु मन नलाग्छ होइन, नहेरौँ भने नि
होइन, तर यस्तो हुन्छ नि, नचिनेको मान्छेलाई बढी उ गरिँदैन नि त होइन। अनि त्यही पनि कहिलेकाहीँ चाहिँ हेर्थेँ, मजा लाग्थ्यो उहाँको भान्जीसँग, एकदमै मजा लाग्थ्यो, हेर्थेँ।
देख्ने बित्तिकै चिनिहाल्नु भयो?
अँ, उहाँसँग हिजो मेरो कुरा भएको थियो,
अलिअलि
ओ अलिअलि
अँ मलाई चिन्यो टाइपले।
फेसबुकमा। अब यहाँ अलिकति सजिलो हुन्छ नि त, हाम्रो यहाँ कोअर्डिनेट राम्रो हुन्छ नि त। अब त्यही भएर पहिले कुरा गर्दै गऱ्यो भने हाम्रो केमिस्ट्री अलिकति राम्रो देख्छ कि भनेर कुरा गर्दै गरेको थिएँ मैले, त्यही भएर।
एकैचोटि भेट्दा अड हुन्छ नि त कसैलाई, त्यही भएर पनि होला।
त्यो पनि हो एकदमै, त्यही भएर सुरुमै कुरा गऱ्यो होइन, त्यस पछाडि त भेट भएपछि
अब एकछिनको केमिस्ट्री हो त्यो, कुनै मुभीको जस्तो त्यस्तो लङ टर्म चाहिँदैन होइन, थोरै हो, एकछिन रमाइलो भयो, राम्रै भयो।
राम्रै भयो। अब चाहिँ कतिको व्यस्त हुन्छु होला जस्तो लागिरहेको छ। करिश्माजीलाई त म सोध्दिनँ किनकि म्युजिक भिडियोमा अति नै व्यस्त हुनुहुन्छ होइन।
ऊ त त्यही त, ऊ त म्युजिक भिडियो आज पनि भोलि पनि जस्तो छ होला जस्तो लाग्छ, अब थाहा छैन के छ होइन। अब हेरौँ फिडब्याक कस्तो आउँछ, त्यसपछि नै भर पर्छ। अब फिडब्याक अनुसार नै अब अगाडि बढ्छु।
दिनमा कतिवटा सुटिङ्स भ्याउनुहुन्छ तपाईँले सकेसम्म करिश्मा चाहिँ?
अरू बेला त नर्मल्ली एउटै मात्रै हो, किनकि टाइम पनि हुँदैन। अब तिजमा चाहिँ 4-5 वटासम्म दिनमा।
अनि हुन्छ नि ज्यान दुख्दैन यति धेरै डान्स गर्नुहुन्छ होइन? यस्तो
यस्तो हुन्छ कि गदालाई भारी कम भयो भने होइन कराउँछ अरे नि, त्यस्तै हो कि हामीलाई पनि त्यस्तो भइसक्यो कि काम गर्दा गर्दा अब काम बानी पनि हुँदो रहेछ। फर्स्ट फर्स्टमा चाहिँ ज्यान दुख्ने त्यस्तो हुन्थ्यो, अहिले त केही लाग्दैन। अलिक कम नाच्यो भने चाहिँ कता कता दुख्या हो कि जस्तो हुन्छ।
एक्सर्साइज भयो। आज कम भइरहेछ भनेपछि आज एउटा मात्रै गीतको भयो नि त।
आज तपाईँ अलिक कम गर्नुहोस्, विनोदजीले अलिक धेरै डान्स गराउनुहोस्।
मेरो यहाँ ढाडै देखिसक्यो पुरा ब्याक पनि भइरहेछ।
बेलुका दुख्छ अझ मजाले।
उभिँदा उभिँदा के अब चेयर पनि धेरै नरहेछ फेरि।
मान्छेले नाच्न सजिलो भन्छ नि है, सजिलो छैन नि
यत्तिकै ऱ्यान्डमली नाच्नु त सजिलो छ नि, क्यामेराको अगाडि अडियन्सको अगाडि, अनि टेक्लिनु त अलिक गाह्रै हुन्छ नि त।
बाजा टाइपमा।
फेरि अलिकति गाह्रो पनि हुन्छ नि, कस्तो कमेन्ट गरिदिने हो भने त्यो पनि डर हुन्छ नि त होइन?
हो नि, हो नि।
त्यही भएर पनि डान्स सिक्नु भएको थियो विनोदजीले पहिला
पहिला सिका करता था टाइपको 10-12 वर्ष अगाडि अलिअलि सिकेको थिएँ, खासै होइन, अलिअलि मात्रै, अलिअलि शङ्कर विजीसँग 2-3 महिना सिकेको थिएँ, अनि पछि छोडेर आफ्नो बिजनेसतिर लागेँ।
अलिअलि मात्र। कोसँग सिक्नु भएको थियो?
अहिले टिकटकले फेरि अगाडि ल्यायो।
बिजनेस चाहिँ के छ विनोदजीको?
मेरो माबोधमा छ मोबाइल कभर, एसेसरिज, पावर ब्याङ्कहरू, यस्तै मोबाइलको आइटमहरूको होलसेल हो।
तपाईँलाई के चाहिएको छ करिश्मा चाहिँ?
मेरो अघि त्यो
पप सकेट थियो ब्यागमा, ल्याएर टालिसकेँ मैले उसको, त्यो फुटेको देखिरहेको रहेछ होइन।
मेरो कपालको त्यो पछाडिको निस्किरहेको थियो होइन, उहाँले ल्याएर के भन्छ ए पप सकेट रे, त्यो ल्याएर फेरि टालिदिनु भयो उहाँले।
पप सकेट भन्छ, पप सकेट
पैसा लिनुभयो कि नै?
उसको फुटिरहेको रहेछ क्या, छैन भयो माग्दिनँ त्यो सानसानो कुरा के बोकेर राख्ने आफ्नो पैसासँग।
छैन बेलुका माग्ने हो कि? ए ल ठिक छ। त्यसो भए उहाँलाई भेट्दा जहिले त्यो फुटाउनु पर्ने रहेछ होइन?
भनेपछि अब
फुट्यो भने मात्रै दिने हो नि त नि, कहाँ फुटाएर दिने हो त नि।
कहिलेकाहीँ कभर चाहियो भन्यो भने होइन, सुटुक्क माओ गयो भने रहेछ।
पसलमा आएपछि त पे गर्नु परिहाल्यो नि।
ए त्यसो भए सुटिङमै भेटौँ।
कस्तो लोभी है,
हुन्छ हुन्छ, सुटिङमै भेटौँला, केही छैन,
सधैँ फेरि उहाँले बोकेर आउनुहुन्छ कि आउनु नभन्ने कुरा हुन्छ।
पहिले खबर गर्छु नि म्यासेजमा, मेरो यस्तो फुट्या छ है भनेर।
थाहा भइहाल्छ नि। भोलि सुटिङमा पनि रिकमेन्ड गर्ला नि, विनोदले कभर ल्याइदिन्छ, टेम्पर ल्याइदिन्छ भनेर
उहाँलाई राखौँ न हो कि क्या हो।
रेकमेन्ड गर्दा मेरो लागि फाइदै हुन्छ। म त नयाँ नयाँ छु होइन, तिमी त अब एक्सपर्ट भइसक्यो यो फिल्डमा।
त्यो पनि हो। कति अमृतजीको गीतमा चाहिँ सेकेन्ड है तपाईँको चिया छानेको गीत ट्रेन्डिङ वानमा आएको थियो होइन, ढिलै भए पनि तपाईँलाई अग्रिम शुभकामना।
Thank you so much,
र यो गीत पनि अब यो जोडी पनि ट्रेन्डिङ वानमा आएको देख्न पाऊँ हामीले।
धन्यवाद।
धन्यवाद।
हजुरको मुखमा दही चिनी।
नाइ मलाई मन पर्दैन
ए हो, के मनपर्छ त?
के त
घिउ भन्नु न भाइ,
वाइन?
यो चक्कर
मलाई त्यस्तो अलिक चल्दैन।
ए ल ठिक छ त्यसो भए।
गीत कस्तो लाग्यो तपाईँलाई?
गीत त्यस्तो फरक पनि त होइन, म यहाँ क्यामेरा अगाडि बसेर अब ऊ त गर्दिनँ होइन, जस्तो त्यो त भन्नु पऱ्यो नि। गीत त्यस्तो पनि होइन, ठिकै छ, समग्रमा ठिकै छ। त्योभन्दा पनि अहिलेका भाइरल मान्छेहरू हुनुहुन्छ हाम्रो भिडियोमा होइन, जस्तो निकेशजी उहाँ भयो होइन, त्यही भएर त्यही नै हो।
अमृत दाई, उहाँको कपाल दुईजना,
अमृत दाई पनि अब यसै पनि त्यही भने नि, टिम चाहिँ एकदमै भाइरल टिम छ म बाहेक होइन, त्यही भएर त्योमा
अब
तिमी त स्लो मोसनमा भाइरल न
खुसी छु।
होइन, उहाँलाई भाइरल भन्न मिल्दैन, उहाँ एकदम स्ट्रगल गरेर आउनु भएको, त्यही भएर उहाँलाई चाहिँ हामी हिट भन्न रुचाउँछौँ।
आफ्नो ब्लकबस्टरै भन्दैन,
हाँस्न मन लाग्यो
एकचोटि हाँस्नु न, तपाईँको डिम्पल यता पनि यता पनि। वास्तवमा यो तपाईँको दाँत छ नि, त्यो यो दाँत हुने मान्छे चाहिँ एकदम लकी हुन्छ अरे के।
टाढा देखिन्छ कि।
हो, मैले त्यहाँ सोधेको कि क्यामेरामा कि दर्शकलाई हो
कमेन्टमा गर्नुहुन्छ नि त, कमेन्ट गर्नुहुन्छ नि त, कमेन्टमा गर्नुहुन्छ। के भाग्यमानी,
के हो रे,
लकी यस्तो यस्तो
भाग्यमान लक्की त छौ नि,
के भयो भने चाहिँ भाग्यमानी भन्छ?
दाँत यस्तो दाँत हुनेहरू चाहिँ अलिकति लकी हुन्छ अरे धेरै नै।
मैले फिल चाहिँ गरेको छैन, अब गर्नु पर्ला।
टाढा भयो भने
यति धेरै फेमस हुनुहुन्छ र पनि फिल गर्नु भएको छैन।
फेमस फेरि हो,
यत्रो धेरै हिट गीतहरू दिएछौ होइन,
म सकिनँ,
मलाई बोलाएन।
फेमस मात्रै हो।
यो के हो यो सब
बिचमा आएर डिस्टर्ब गर्छ नि त।
बिच बिचमा।
हामी पनि नाच्नुपर्छ बिच बिचमा भने जस्तै हामी पनि डिस्टर्ब गर्नुपर्छ बिच बिचमा। के र अन्त्यमा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अमृत दाईको गीतमा सेकेन्ड भए जस्तै यो रमाइलो सभा पनि मेरो सेकेन्ड नै हो होइन, त्यही भएर thank you so much रमाइलो छलाई एकदमै धेरै धेरै धन्यवाद। अनि विशेष गरी आज हामी सुटिङमै छौँ, सुटिङकै बारेमा यही गीतको टपिकमा धेरै कुरा गऱ्यौँ। छिटै नै बजारमा आउँदैछ यो गीत हेरेर कमेन्ट गर्न नबिर्सिदिनु होला एन्ड मलाई सधैँ माया गर्नुहोस्।
मेरो पनि त्यही हो भनेर
कपिराइट हानिदिइहाल्नु।
अहिले त जे कुरामा पनि
त्यस्तो कपिराइट चल्दैन, हिन्दी सङ जस्तै हो यो। त्यही त हो नि, अघि भने जस्तै होइन। अब यति दिनसम्म टिकटकमा पनि माया गरिदिनु भएको छ, अब युट्युबमा गीत आउँदैछ, कस्तो लाग्छ कमेन्ट गर्नु होला, त्यही भन्न चाहन्छु अडियन्सहरूलाई।
अहिले खासमा टिकटकमा भएको सबैजना भिडियो गर्नु लाग्नुभएको छ है धेरै जस्तो।
ओके
अब मन परेपछि त गर्नै पऱ्यो नि, अडियन्सले चाहेपछि त होइन।
होइन, म्युजिक भिडियोमा देखेको अलिकति राम्रो डान्स गर्न सक्ने एउटा केटाको पनि
सेलेक्टेडहरू आउँछ होइन, त्यही त हो नि।
यो लालीगुराँस.com कमल सरगमज्यू किन चल्दै हुनुहुन्छ एल्नासँग?
उहाँको त छिटो गरेर सक मेरो गर्छु भन्नुभयो होला कि,
के हो, जनता जान्न चाहन्छ, मोबाइल देखाउन खोजेको क्या?
त्यही हो।
ए 11 प्रो
म्याक्स पनि हो कहाँ, प्रो मात्रै हुन्छ, 11 pro max.
देखेन mobile.
ए टाढो देखाइदिनुहोस् न। Thank you so much, thank
Thank you, thank you, thank you.
Okay, thank you.